हरिओम, नमस्कार, शुभ बिहानी। म जनेश्वर जोशी, हाल बेङ्गलोरबाट श्री पशुपतिनाथ नेपाली जनकल्याण समिति भारत बेङ्गलोरको संस्थापक अध्यक्ष। आज हामी हाम्रो संस्थाको महिनावारी बैठकमा उपस्थित हुनको निमित्तमा कब्बन पार्कमा उपस्थित भइसकेका छौँ। यसै सिलसिलामा हामीले योभन्दा पहिला पनि एउटा हाम्रो बजाङ्गी नेपालको बजाङ्गी रानी साहेबले कब्बन पार्कमा नेपालीहरूको उपहारको निमित्तमा बनाउनु भएको एउटा चिनारी, जुन कि अहिले हामीले पहिले जीर्ण अवस्थामा थियो र त्यसलाई सुधार गर्नको निमित्त हामीले यताको सम्बन्धित निकायसँग सहकार्य गरेका थियौँ र उहाँले केही सुधार त गर्नुभएको छ। म तपाईँलाई देखाइरहेको छु। कृपया यो भिडियोलाई सेयर गरिदिनु होला र बजाङ्गी रानीहरूको खानदानसम्म पुगोस् र उहाँले पनि श्री पशुपतिनाथ नेपाली जनकल्याण समितिलाई सहयोग गरून् र यस्ता खालका नेपालका राजा रानीहरूको जुन सम्पत्तिहरू बेङ्गलोरमा छ त्यो हामीलाई जानकारी गराउनको निमित्तमा हाम्रो नेपालका राजा रानीहरूले र सम्बन्धित निकायहरूले हामीसँग सम्पर्क गरून्। यो भिडियोलाई तपाईँले तुरन्त रूपमा सेयर गरिदिनु होला। तपाईँले देखिसक्नु भएको छ यो कब्बन पार्कमा बजाङ्गी रानीले बनाएको नेपालीहरूको उपहारको निमित्तमा बनाएको चिनारी हो। यो कब्बन पार्क स्थितमा छ। तपाईँले देखिसक्नु भएको छ। कृपया सेयर गर्नुहोस् र यो बजाङ्गी रानीको खानदानहरू सायद आजभोलि मलाई लाग्छ काठमाडौँतिर बस्छन् होला, उहाँसम्म पुग्ने हिसाबमा तपाईँहरू यसलाई सेयर गरिदिनुहोस्। देखिसक्नु भएको छ कति रमाइलो छ। कृपया तपाईँको सेयरको जरुरत छ, सेयर गरिदिनुहोस्। देखिसक्नु भएको छ यो नेपाली रानीले बनाएको हो। कब्बन पार्कमा बेङ्गलोरको कार्पोरेसन सर्कलको सिधा अगाडि भित्र कब्बन पार्कमा स्थित रहेको छ। यो उसको वरिपरिको गेट हो, तपाईँले देखिसक्नु भएको छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो भिडियोलाई सेयर गर्नुहोस्, यति सेयर गर्नुहोस् कि सम्बन्धित निकायसम्म पुगोस् र यस्ता खालका नेपालीहरूका सम्पत्तिहरू भारत बेङ्गलोरमा तमाम रहेका छन् र त्यसको खोजी गर्नको निमित्तमा श्री पशुपतिनाथ नेपाली जनकल्याण समिति भारत बेङ्गलोर तयार रहेको कुरा सहज जानकारी गराउन चाहन्छौँ र उहाँहरूलाई पनि हामीलाई सहयोग गर्नको निमित्त हामी हार्दिक अपिल गर्न चाहन्छौँ। देख्नुहोस्, हजुर देखिसक्नु भएको छ। कृपया हजुरको सेयरको जरुरत छ। तपाईँको सेयरले, एउटा सेयरले गर्दाखेरिमा चाहिँ हाम्रो केही कार्यहरू सफल हुनेछ। नेपालीहरूका तमाम खालका सम्पत्तिहरू छन् बेङ्गलोरमा। नेपाल राजा रानी राणाहरूका तमाम सम्पत्तिहरू त्यस्तै रहेका छन् र यसलाई हामी उद्धार गर्नेछौँ, यसको खोजी गर्नेछौँ र यसलाई सदुपयोग गर्नेछौँ। यसको निमित्तमा श्री पशुपतिनाथ नेपाली जनकल्याण समिति भारत बेङ्गलोरले महान अभियान सुरु गरेको छ। महोदय वर्गहरू तपाईँहरू हेर्न सक्नुहुनेछ। यो हो, कति रमाइलो छ, तपाईँले देखिसक्नु भएको छ। तपाईँको सेयरको जरुरत छ, सेयर गर्नुहोस्, सम्बन्धित निकायसम्म पुगोस्। यो भिडियो राजा रानीहरूको खानदानसम्म पुगोस्, किनकि उहाँलाई पनि लाग्न सक्छ हाम्रो पुस्ताहरूले बनाएको सम्पत्ति हो र यसको संरक्षण गर्नको निमित्तमा हामी पशुपतिनाथ नेपाली जनकल्याण समिति भारत बेङ्गलोरमा तयार रहेको छ। उहाँहरूले हामीसँग सहकार्य गरून्। कृपया सेयर गर्नुहोस्। यो हो भारतको कर्नाटक राज्यको बेङ्गलोर सहरको कब्बन पार्कमा स्थित। तपाईँले देखिसक्नु भएको छ। यहाँ अहिले सेक्युरिटी गार्ड छैन, नत्र म यसलाई पानीलाई चलाउनको निमित्तमा भन्ने थिएँ। सेक्युरिटी गार्डहरू सायद बाहिर गएको होला अहिले। म अझै पनि केही यता एउटा आइमै छ, उहाँसँग चाहिँ भन्ने छु, सायद उहाँले ओपन गरिदिन्छ कि। तर हामीले पहिलेको भन्दा अहिले राम्रो बनाएको छ। हामीले खोजी गर्नको निमित्तमा अपिल गरेका थियौँ।
र यसको निमित्तमा संरक्षण गरिएको छ र यसलाई अझ पुनः संरक्षण गर्नको निमित्तमा श्री पशुपतिनाथ नेपाली जनकल्याण समिति भारत बेङ्गलोर तयार रहेको पनि छ।
डिप्रेस हो जाता है।
ना आसानी से मिलेगा तो ऐसे होगा।
मा ओ ओपन नहीं आता पानी नहीं आता। एउटा आइमाईले पानी रोपिरहेका छ, बोट बिरुवाहरूमा पानी हालिरहेको अवस्था छ, तपाईँले देखिसक्नु पनि भएको छ हैन। तर यो आज सन्डेको दिन भयो र सेक्रेटरीहरू बाहिर गएका छन्, त्यसैले पनि पानीहरू उसमा आउन सक्दैन। तर राम्रो खालको कलर कलरको पानी आउँछ उसमा, तपाईँले देखिसक्नु भएको छ। कृपया यो भिडियोलाई यति तपाईँ सेयर गर्नुहोस्, यति सेयर गर्नुहोस् जो कि यो भिडियो सम्बन्धित निकायसम्म पुगोस् र नेपालका राजा रानीहरूको खानदानसम्म पुगोस् र उहाँहरूको जति पनि बेङ्गलोर, भारत बेङ्गलोरमा जति सम्पत्तिहरू छ उक्त सम्पत्तिहरूको खोजी गर्नको निमित्तमा हामी सधैँ तयार रहेका छौँ। आज हामी श्री पशुपतिनाथ नेपाली जनकल्याण समिति भारत बेङ्गलोरको एउटा मासिक बैठकमा कब्बन पार्कमा हामी उपस्थित भएका छौँ र यसको निमित्तमा मैले हजुरलाई यो लाइभ हाल्न किन हालेको भन्दाखेरिमा चाहिँ यस्ता खालका सम्पत्तिहरू नेपाली रानीहरूका तमाम तमाम बिल्डिङहरू, तमाम तमाम जमिनहरू, तमाम तमाम भौतिक सम्पत्तिहरू, तमाम तमाम सम्पत्तिहरू बेङ्गलोरमा रहेका कुरा छन्। हो, यो हामीले सुन्नमा मात्र आएको छ तर यसको सदुपयोग गर्न पाएका छैनौँ। यसको निमित्तमा हामीलाई उहाँहरूको खानदानको हामीलाई सहयोगको आवश्यकता छ। उक्त सहयोगको पुर्याउनको निमित्तमा तपाईँले यो भिडियोलाई यति सेयर गर्नुहोस् कि उहाँको घरसम्म पुगोस्, उहाँले खोजी गर्न बाध्य हुन्, सम्बन्धित निकायसम्म पुगोस् र यसको संरक्षण गर्नको निमित्तमा श्री पशुपतिनाथ नेपाली जनकल्याण समिति भारत बेङ्गलोर सधैँ तयार रहेको कुरा हजुरलाई जानकारी गराउन चाहन्छौँ। हस्त धन्यवाद। कृपया सेयर गर्न नभुल्नुहोला, सेयर गरिदिनुहोस् प्लिज। तपाईँहरूको एउटा सेयरले एउटा भारत बेङ्गलोरमा हाम्रो नेपालीहरूको भौतिक सम्पत्ति, नेपालीहरूको पुरा सम्पत्तिहरूको हामी खोजी गर्नेछौँ, सदुपयोग गर्नेछौँ। तपाईँ हामीहरूले सहयोग गर्नुपर्छ, खोजी गर्नुपर्छ र यस्ता प्रवासमा नेपालीहरूले भोगिरहेका पीडा समस्या समाधान गर्नको निमित्तमा तपाईँ हामीहरू एकजुट भएर लाग्नुपर्नेछ, एक सूत्रमा बाँधिनुपर्ने अवस्था आएको छ। यसको निमित्तमा श्री पशुपतिनाथ नेपाली जनकल्याण समिति भारत बेङ्गलोर सधैँ तयार रहेको कुरा हजुरलाई जानकारी गराउन चाहन्छु र म उक्त समाजको संस्थापक अध्यक्ष भएको हैसियतले म हजुरलाई यो आग्रह गर्न चाहन्छु, कृपया तपाईँहरू पनि श्री पशुपतिनाथ नेपाली जनकल्याण समितिमा आबद्ध हुनुहोस्। प्रवासमा नेपालीहरूले भोगिरहेका पीडा समस्या समाधान गर्नको निमित्तमा तपाईँ हामीहरू एकजुट भएर जाउँ र एक सूत्रमा बाँध्यौँ, प्रवासको पीडा समस्या समाधान गरौँ, यस्ता खालका नेपालीहरूका भौतिक सम्पत्तिहरूको संरक्षण गरौँ र खोजी गरौँ, उद्धार गरौँ। हस्त धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ, जय नेपाली माता, जय नेपाली एकता। धन्यवाद।